अदालत कतै भारतको प्रभावमा त परेको होइन, अथवा राजनैतिक थिचोमिचोमा अदालत पर्दैछ। अदालत किन सधैँ सरकारको विपक्षका निर्णय गर्दैछ? नेपालमा अहिले एकदम तातेको विषय छ। आउनुस् यो विषयमा केही चर्चा गर्दैछु। तपाईहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई साथ चाहिँ जरुर दिनुहोला है त। सरकार गठन भए यता देश विकासको निमित्त र सुशासनको निमित्त भन्दै 100 दिनमा सम्पन्न गर्ने कामहरू भनेर विभिन्न खाकासहित अघि बढिरहेको र यी 100 दिनभित्र समापन गर्ने कामहरूका लागि बाधक नियमहरू अध्यादेश मार्फत संशोधन गरेर अब सरकार अघि बढ्यो एक पाटो। अब यो अध्यादेश विपक्षी पार्टीहरूका लागि केही हानि गर्ने खालका छ सङ्गठनमा। मेन भनेको विद्यार्थी सङ्गठन, भातृ सङ्गठन र ट्रेड युनियन, जुन विपक्षी पार्टीहरूका भातृ सङ्गठन, यिनीहरूलाई खारेज गर्ने खालको अर्थात् विघटन गर्ने खालको विपक्षी पार्टीका लागि अब यहाँ एउटा खड्को पर्यो, जसले विपक्षी पार्टी विरोधमै थिए। अनि अदालतमा विपक्षी पार्टीहरूले अब मुद्दा दायर गर्छन्, जुन मुद्दा अब होल्डमा छ। अनि सरकारले न्यायाधीश नियुक्तिमा, प्रधान न्यायाधीश नियुक्तिमा पहिलो, दोस्रो र तेस्रो वरीयताकोलाई छोडेर चौथो वरीयताकोलाई सरकारले सिफारिस गर्छ, बालेन सरकारले। अब न्यायाधीशहरू पनि सरकारसँग मतभेद बढ्न थाल्छ र दूरी बढ्न थाल्छ र तुरुन्तै पहिलो, दोस्रो र तेस्रो वरीयताका न्यायाधीशहरू अब अन्तरिम आदेश जारी गर्दै विद्यार्थी सङ्गठन र ट्रेड युनियन तुरुन्तै विघटन नगर्न भनेर न्याय सम्पादन अब सरकारको विपक्षमा गर्छन्। अब सरकार र न्यायालयको दूरी बिस्तारै बढ्दै जान्छ। अनि सरकारले नेपालको उत्पादनलाई प्रोत्साहन दिन भारतबाट नेपालभित्र नै विभिन्न सामानहरू अर्थात् नेपालीहरूले भारतीय बजारबाट ल्याउने सामान 100 भन्दा बढी रुपैयाँको सामानलाई अब भन्सार लाग्ने सरकारको निर्णय त पहिले गरिएको हुन्छ, तर अब भारतमा व्यापार घट्यो भनेर अस्तिबाट आन्दोलन चर्किन्छ। अनि अब न्यायालयले 100 भन्दा बढीको सामानलाई पनि कर नलाग्ने भनेर न्यायालयले अब फेरि अन्तरिम आदेश जारी गर्छ। अब नेपालमा बहसको विषय एकदम चर्किन थाल्छ। न्यायालय भारतको दबाबमा पर्यो अथवा विभिन्न पार्टीहरूले दबाब दिए न्यायालयलाई, सरकारलाई विफल गराउनका लागि न्यायालय किन यसरी अघि बढ्यो। अहिले सबै नेपालमा बुद्धिजीवीहरू अर्थात् नेपालका वैचारिक व्यक्तिहरूको बहसको विषय बनेको छ। अब किन भारतमा आन्दोलन हुँदा न्यायालयले यस्तो डिसिजन गर्यो अथवा न्यायालयमा वरीयतामा अगाडि रहेका तर न्यायाधीश, प्रधान न्यायाधीश हुन नपाएका न्यायाधीशहरूले किन यस्तो न्याय सम्पादन गर्दैछन् त, सरकारको विपक्षमा सरकार र न्यायालयको दूरी किन बढ्दैछ भनेर अब विभिन्न बहसको विषय नेपालमा बनेको छ। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ? के सबै सरकारका विषयलाई न्यायालयले अब उल्टाउँदै जान्छ र यो उल्टाउनुको कारण न्यायालय भारतको प्रभावमा पर्यो कि अथवा विभिन्न पार्टीको त्यहाँ गन्ध देखिएको हो? ल, तपाईहरूले पनि विश्लेषण गर्नुहोला, र विश्लेषण गर्दा तपाईहरूको भ्युजमा है, तपाईहरूको विज्ञताले के भन्छ तल कमेन्ट गर्नुहोला। अब न्यायालयले सरकारलाई अप्ठ्यारो कतिको पार्छ यो पनि कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई एक लाइक गर्नुहोला। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल लेख्नुहोला र मलाई यस्तै यस्तै भिडियो बनाउनका लागि तपाईहरूको हौसला चाहिन्छ, जसका लागि एक सब्सक्राइब जरुर गर्नुहोला। म फेरि पनि विनम्र अनुरोध गरेँ। Okay, thank you, bye bye.